कोभिड-19 को संक्रमणको विश्वव्यापी महामारीको कारणले समग्र अर्थतन्त्र तथा सामाजिक जीवन नै सङ्कटमा परिरहेको यस कठिन परिस्थितिका बीच आर्थिक वर्ष 2077/78 को बजेट सभामा प्रस्तुत गर्दै गर्दा यस रोगको सङ्क्रमणबाट बच्न बचाउन अहोरात्र खटिनुहुने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, राष्ट्रसेवक, कर्मचारीहरू, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, उद्योग व्यवसायी, स्वयंसेवक तथा आम जनसमुदायहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। समृद्ध पाणिनीको भावी तस्बिरलाई सामुन्नेमा राखेर आव 2074-75, 75-76 र 76-77 को बजेट र त्यसको कार्यान्वयन समेतको अनुभवका आधारमा बजेट व्यवस्था गर्दै विषयगत शीर्षकमा बजेट व्यवस्था गरिएको छ। स्थानीय स्रोत र साधनको अधिकतम प्रयोग गरी साधन, स्रोत र अवसरको न्यायोचित वितरण गर्ने, बियो विकासको लागि पूर्वाधार निर्माण गर्ने, सन्तुलित रूपमा वडागत विकास गर्ने र उच्च दरको आर्थिक वृद्धि दर हासिल गर्नतर्फ यो बजेट केन्द्रित हुनेछ। मैले बजेट कार्यक्रमहरू प्रस्तुत गर्दै गर्दा गाउँपालिका बाहिर र विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको आव 2074-75, 75-76 र 76-77मा पाणिनी गाउँपालिकाको विकासको लागि देखाउनु भएको चिन्ता, चासो र तत्परतालाई उच्च सम्मान प्रकट गर्न चाहन्छु। पाणिनी गाउँसभाबाट आव 2074-75, 75-76 र 76-77मा पारित नीति तथा कार्यक्रमको मार्गदर्शन र स्थानीय सरकारको अधिकार क्षेत्रभित्रको परिधिभित्र रही गाउँपालिकाका बैठक, विषयगत शाखाहरू समेतका परामर्श र सर्वदलीय दलीय अन्तर्क्रिया समेतलाई ध्यानमा राखी स्थानीय ऐन कानुनमा उल्लेख प्रावधानहरू, विकासका समसामयिक मुद्दाहरू जस्तै बियो विकास, जलवायु परिवर्तन, विपद व्यवस्थापन, लैङ्गिक सशक्तिकरण, वातावरण मैत्री स्थानीय शासन, विषयगत कार्यालयहरूबाट प्राप्त सुझाव लगायतका विषयलाई ध्यानमा राखेको छु। सभाध्यक्ष महोदय, अब म यस बजेटका उद्देश्य, प्राथमिकताका क्षेत्रहरूबारे धारणा प्रस्तुत गर्दै बजेट प्रस्तुत गर्न अनुमति चाहन्छु। कृषि उत्पादन वृद्धि गरी उच्च आर्थिक वृद्धि हासिल गर्ने, विशेषज्ञ र पूर्वाधार सहितको स्वास्थ्य सेवा प्रदान गर्ने, आय र बेरोजगारी वृद्धि गरी गरिबी हटाउने, अवसरको सिर्जना, क्षमता अभिवृद्धि र सामाजिक संरक्षण सहित गुणस्तरीय सेवा उपलब्ध गराउने, समृद्ध समाज निर्माण गर्ने। प्राथमिकताका क्षेत्रहरू। निम्न प्राथमिकता क्रममा बजेट व्यवस्था गरेको छु। गुणस्तरीय, भरपर्दो र सर्वसुलभ स्वास्थ्य सेवा, कृषि तथा पशुपन्छी विकास, खानेपानी तथा सरसफाई, सिँचाइ, सडक र ऊर्जा, वन पर्यटन र उद्योग, सामाजिक सुरक्षा, सेवा प्रवाह र सुशासन। सम्माननीय सभाध्यक्ष महोदय, चालु आवको समष्टिगत प्रगति प्रस्तुत गर्न चाहन्छु। कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणले विश्व आक्रान्त परेको वर्तमान परिस्थितिमा नेपाल पनि महामारीबाट अछुतो रहेन। यो महामारीबाट सिर्जित सङ्कटको सामना हाम्रो गाउँपालिकाले पनि दुःखका साथ गरिरहेको छ र अझै पनि अझै कति समय गर्नुपर्ने हो निश्चित छैन। यस अवस्थामा गाउँपालिकाको चालु आवमा लिएका उद्देश्य र तथा प्राथमिकताहरूबाट कोरोना भाइरस रोकथाम तथा नियन्त्रण र पूर्व तयारीतर्फ प्राथमिकताहरू परिवर्तन गर्नु परेको छ। फलस्वरूप हामीले लिएका उद्देश्य पनि हासिल हुन सकेका छैनन् भने सोचे जति प्रगति पनि हुन नसकेको तितो यथार्थ हामीमाझ छ। चालु आवमा गाउँपालिकाको पूर्वाधार विकास निर्माणको प्रगति सन्तोषजनक रहन सकेन। कतिपय योजनाहरू सम्झौता हुन सकेनन् भने सम्झौता भएका योजनाहरू पनि देशमा जारी बन्दाबन्दीका कारण कामहरू अभाव, निर्माण सामग्री अभाव जस्ता कारणबाट अधुरै रहे। पटक पटकको अविरल वर्षाका कारण निर्माण गरिएका सडक पूर्वाधारहरू पटक पटक नै क्षतिग्रस्त भइरहे। गाउँपालिकाको बजेट पूर्वाधारतर्फ नराम्ररी गाँज्यो। त्यसैगरी खानेपानी पूर्वाधारतर्फ पडेना, पटौटी, अर्गुडी लगायतका स्थानमा समपूरक अनुदानका योजनाहरू ठेक्का मार्फत अन्तिम चरणमा पुगेका छन्। दुर्वासेश्वर गुफा खानेपानी र भौतिक पूर्वाधार निर्माण योजनाको काम पनि अन्तिम चरणमा पुगेको छ। सवालका रूपमा विगत आवामा निर्मित निर्माण योजनाको काम पनि अन्तिम चरणमा पुगेको छ। सवालका रूपमा विगत आवामा निर्मित भवनलाई चालु आवामा पार्टिसन गरी गाउँ कार्यपालिकाको कार्यालय सञ्चालन गरिएको छ। खरको छानो विस्थापन गर्ने कार्यको पहिलो चरणको जस्तापाता खरिदको लागि ठेक्का सम्झौता भइआउने क्रममा छ। कृषि पशुतर्फ जनसहभागितामा गोठ सुधार अनुदानमा प्लास्टिक सिट टनेल वितरण, आलु वितरण, आलु मकैको बिउ वितरण, विषादी वितरण, फलफुलका बिरुवा वितरण, दुधमा प्रोत्साहन जस्ता कार्यक्रमहरू सञ्चालनमा आएका छन्। सहकारी ऐन पारित भई सहकारी दर्ताको प्रक्रिया प्रारम्भ भइरहेको छ। सामाजिक विकासतर्फ सामाजिक सुरक्षा भत्ता दोस्रो किस्तादेखि नै बैङ्क मार्फत वितरण गर्ने गरी बैङ्कसँग सम्झौता भएको र खाता खोल्ने कार्य पनि अगाडि बढेकोमा बन्दाबन्दीको असरले गर्दा पुरा नभए तापनि आगामी आर्थिक वर्षको पहिलो किस्ताबाट पूर्ण रूपमा बैङ्किङ गर्ने तयारी भइरहेको छ। समग्र शिक्षा सुधार योजनालाई कार्यान्वयन गर्नेतर्फ गाउँपालिका अगाडि बढिरहेको छ। निशुल्क स्वास्थ्य सेवाको मर्मलाई ध्यान दिँदै आवश्यक जनशक्ति र औषधिको व्यवस्था गरिएको छ। कोरोना भाइरस सङ्क्रमणलाई नियन्त्रण र रोकथामका लागि आवश्यक स्वास्थ्य सुरक्षा सामग्री तथा औषधि खरिद गरी स्वास्थ्य संस्थाहरूमा वितरण गरिएको छ। गाउँपालिकाले चालु आर्थिक वर्षमा खरिद गरेका 2 थान एम्बुलेन्स वीरगञ्ज भन्सारमा आइसकेका छन्। कोभिडको कारणले गाउँपालिकासम्म आइपुग्न समय लाग्ने देखिएको छ। असहाय उपचार सहायता कोष मार्फत विपन्न परिवार तथा कडा दीर्घ रोगीहरूको उपचारमा सहयोग पुर्याउन कार्यविधि समेत तयार गरी कार्यान्वयनमा लगिएको छ। विपदमा परेका आम नागरिकलाई राहतको उचित व्यवस्था गर्ने कार्य अगाडि बढेको छ। गत आर्थिक वर्षमा बोयर बाख्राको स्रोत केन्द्र स्थापना गर्ने गरी पाणिनी गाउँपालिकाका 3 स्थानमा बोयर बोका तथा बाख्रा वितरण गरिएकोमा अहिले ती बोयर बाख्राहरू उत्पादन सुरु भइसकेको छ। सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउन विभिन्न विद्युतीय प्रणालीहरू जडान भइसकेका छन्। व्यक्तिगत घटना दर्ता प्रणाली सबै वडाहरूमा अनलाइन मार्फत हुने व्यवस्था सञ्चालनमा आइसकेको छ। आब 2076-77 को प्रस्तुत प्रगति विवरण आब मसान्त भइसके पश्चात प्रगति समीक्षा मार्फत जानकारी गराइनेछ। सभाध्यक्ष महोदय, म अब आर्थिक वर्ष 2077-78 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। वडा तहको पूर्वाधार विकास, कृषिमा व्यवसायीकरण, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता मानव विकास सूचाङ्कको विकासका लागि रु 50 लाखका दरले जम्मा रु 4 करोड वडातर्फ विनियोजन गरेको छु। सङ्घीय समपूरकको लागि रु 88 लाख, प्रदेश समपूरकको लागि रु 1 करोड 50 लाख र गाउँपालिकाले पहिचान गरेका पूर्वाधार विकास, पर्यटन तथा स्वास्थ्य सिँचाइ लगायत क्षेत्रगत योजनाहरूका लागि समपूरक अनुदान रु 60 लाख गरी समपूरकतर्फ 2 करोड 98 विनियोजन गरेको छु। आर्थिक विकासतर्फ आर्थिक विकास क्षेत्रतर्फ रु 3 करोड 17 लाख विनियोजन गरिएको छ। कृषिलाई प्राथमिकतामा राखी प्रत्येक वडालाई प्रदान गरिएको बजेट सीमाबाट कम्तीमा 25% कृषि तथा पशुपन्छी उपक्षेत्रमा बाँडफाँडको व्यवस्था मिलाएको छु। जलस्रोत तथा सिँचाइका लागि गाउँपालिकाबाट रु 50 लाख विनियोजन गरेको छु। औजार एवं प्रविधि, मलबी उपकरण तथा उपचार समेतका लागि कृषि र पशुपालनमा गाउँपालिका र वडा समेत गरी रु 2 करोड 20 लाख विनियोजन गरेको छु। वडा कार्यालयहरू कृषि तथा पशु उपक्षेत्र बाहेक यस क्षेत्रमा जम्मा रु 25 लाख विनियोजन हुने अनुमान रहेको छ। उद्योग सहकारी तथा पर्यटनमा रु 22 लाख विनियोजन गरेको छु। पूर्वाधार विकासतर्फ समग्र पूर्वाधार क्षेत्रको विकास गरी अगाडि बढ्ने पाणिनी गाउँपालिकाको नीति भए तापनि यस वर्ष कोभिड-19 को कारण यस क्षेत्रका नीति तथा उद्देश्य अनुरूप काम गर्न नसकिएको र प्राथमिकता समेत परिवर्तन गर्नु परेको आर्थिक वर्ष 2077-78 मा यस क्षेत्रका वडा कार्यालयको विनियोजन सहित जम्मा 2 करोड 85 लाख विनियोजन हुने व्यवस्था मिलाएको छु। मोटर बाटोमा यस वर्ष मर्मतको लागि मात्र खर्च हुने र अत्यावश्यक र अधुरा बाहेक नयाँ सडक निर्माणको लागि बजेट विनियोजन नहुने गरी व्यवस्था मिलाइएको छ। सडकमा रु 70 लाख, भवनमा रु 85 लाख, ऊर्जामा रु 15 लाख र विज्ञान तथा सूचना प्रविधिमा रु 5 लाख विनियोजन गरेको छु। सामाजिक विकास क्षेत्र, शिक्षा, स्वास्थ्य, संस्कृति, खानेपानी, सरसफाई, लैङ्गिक समानता तथा समावेशीकरण समेतका क्षेत्रलाई ध्यान दिई रु 2 करोड 55 लाख विनियोजन गरेको छु। यसबाट शिक्षातर्फ रु 85 लाख, स्वास्थ्यमा रु 70 लाख, खानेपानी तथा सरसफाइमा रु 50 लाख र लैङ्गिक तथा सामाजिक समावेशीकरणमा रु 8 लाख बजेट छुट्याएको छु। वडा कार्यालयबाट हुने विनियोजनमा यस क्षेत्रमा रु 40 लाख विनियोजन हुने व्यवस्था मिलाएको छु। सुशासन तथा अन्तर्सम्बन्धी क्षेत्र। सुशासन तथा अन्तर्सम्बन्धी क्षेत्रका लागि वडा कार्यालयबाट हुने विनियोजन समेत गरी रु 45 लाख विनियोजन गरेको छु। तारजाली, पहिरो व्यवस्थापन, वृक्षारोपण, मुहान संरक्षण, विपद व्यवस्थापन कार्ययोजना तर्जुमा लगायतको प्रयोजनका लागि रु 16 लाख विनियोजन गरेको छु। गाउँपालिकाको प्रकोप व्यवस्थापन कोषमा कोरोना कोष जम्मा कोष हुने गरी रु 90 लाख विनियोजन गरेको छु। सार्वजनिक सुनुवाई तथा गाउँपालिकाको अद्यावधि तथ्याङ्क सहितको पासे चित्र तयार गर्नको लागि आवश्यक बजेट विनियोजन गरेको छु। गाउँपालिका सम्पूर्ण मोटर बाटोहरू मर्मतको लागि मर्मत सम्भार कोषबाट खर्च हुने गरी रु 50 लाख र प्रत्येक वडाबाट सम्बन्धित वडाको साझेदारीमा मर्मत सम्भार गर्ने गरी सोही कोषमा रु 40 लाख थप हुनेछ। सम्पूर्ण वडा कार्यालयहरू र स्वास्थ्य संस्थाहरूलाई इन्टरनेट सञ्जालमा आबद्ध गरी विद्युतीय शासनलाई टेवा पुर्याउन सो क्षेत्रमा आवश्यक बजेटको व्यवस्था गरेको छु। कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च। गाउँपालिकाको सम्पूर्ण कर्मचारीहरूको तलब भत्ता, पदाधिकारीहरूको सेवा सुविधा, कार्यालय सामग्री तथा दैनिक प्रशासनिक कार्यको लागि आवश्यक पर्ने सामग्री खरिद लगायत मेसिनरी औजार खरिद, मर्मत, पानी तथा बिजुली सञ्चार जस्ता शीर्षकहरूमा लागि रु 7 करोड विनियोजन गरेको छु। यसबाट फर्निचर तथा फिक्चर्स, कम्प्युटर तथा प्रिन्टर, सवारी साधन खरिद तथा भाडा, घर भाडा लगायतका कार्यालय व्यवस्थापन तथा सञ्चालनका लागि आवश्यक सामग्रीहरूको व्यवस्थापन गर्न खर्च गर्न व्यवस्था मिलाएको छु। सम्माननीय सभाध्यक्षज्यू, आब 2075/76 को यथार्थ आयव्यय, 76/77 को संशोधित आयव्यय र 77/78 का लागि अनुमानित आयव्ययको स्रोत व्यवस्थापनको योजना प्रस्तुत गर्दछु। आब 2075/76 मा केन्द्रीय अनुदानतर्फ विभिन्न कोषमा रहेको रकम धरौटी जम्मा र आन्तरिक स्रोत गरी जम्मा रु 53,85,38,726 र पैसा 53 मात्र आम्दानी भएको छ। त्यसै गरी 23 मात्र आम्दानी भएको छ। त्यसै गरी चालु र पुँजीगततर्फ जम्मा रु 51 करोड 85 लाख 58 लाख 95,054 र पैसा 53 खर्च भई रु 1,69,79,929 र पैसा 6 सञ्चित कोषमा बचत भएको छ। अरू रकम विभिन्न कोष र धरौटी खातामा रहेको छ। त्यसै गरी चालु आब 2076/77 मा रु 52,94,74,800 अनुमान गरिएकोमा यो बजेट तयार पार्दासम्म विभिन्न अख्तियारीहरू समेतका आधारमा संशोधित आय अनुमान रु 49,80,50,500 रहेको छ। चालु आबमा यो बजेट तयार पार्दासम्म चालु र पुँजीगत गरी जम्मा रु 20,33,48,019 र पैसा 43 खर्च भएको छ। चालु आबको अन्त्यसम्म रु 48 करोड 95 लाख खर्च हुने अनुमान रहेको छ। चालु आबमा यो बजेट तयार पार्दासम्म चालु र पुँजीगत गरी जम्मा रु 20,33,48,000 19 र पैसा 43 खर्च भएको छ। चालु आवको अन्त्यसम्म रु 48 करोड 95 लाख खर्च हुने अनुमान रहेको छ। आव 2077-78 को प्रस्तावित आयव्यय अनुमान। सङ्घ र प्रदेश सरकारबाट प्राप्त सशर्त अनुदान, वित्तीय समानीकरण, राजस्व बाँडफाँड, समपूरक अनुदान, विशेष अनुदान, चालु आवको मौलजात र आन्तरिक आय समेतबाट रु 57,89,80,771 रुपैयाँ रकम आम्दानी हुने अनुमान गरेको छु। सो आयबाट कार्यालयको प्रशासनिक खर्चतर्फ रु 7 करोड रकम विनियोजन गरेको छु। शिक्षा, स्वास्थ्य, कृषि, प्रधानमन्त्री रोजगार कार्यक्रम, सामाजिक सुरक्षा तथा संरक्षण लगायत सशर्ततर्फको रु 29 करोड 78 लाख गरी चालुतर्फ रु 36 करोड 78 लाख विनियोजन भएको छ। प्रदेश सरकारको सशर्त अनुदान तथा प्रदेश सरकारकै विशेष अनुदानको लागि प्राप्त रकम समेत गरी पुँजीगत खर्चतर्फ रु 21 करोड 11 लाख 80 हजार 771 विनियोजन गरेको छु। बस्ती स्तरबाट माग हुने गाउँपालिकाको स्रोतबाट सञ्चालन हुन नसक्ने ठूला योजनाहरूलाई केन्द्र र प्रदेश सरकारमा अनुरोध गर्ने व्यवस्था गरेको छु। बजेट कार्यान्वयन आयोजनाहरूको अनुमान गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, प्राविधिक समेत आवश्यक जनशक्तिबाट हुने व्यवस्था मिलाइनेछ। आयोजनासँग सम्बन्धित विषयगत समिति, विषयगत शाखाहरूबाट समेत नियमित अनुमान मूल्याङ्कनको व्यवस्था मिलाइनेछ। साथै सम्बन्धित वडाका वडा अध्यक्ष लगायतका जनप्रतिनिधिहरूबाट समेत अनुगमन मूल्याङ्कन हुने व्यवस्था मिलाइनेछ। यसबाट बजेट कार्यान्वयनमा अनुशासन र नतिजा प्राप्तिको सुनिश्चितता आउने विश्वास लिएको छु। जवाबदेहिता र उत्तरदायित्व। विनियोजन पुँजीगत बजेट समयमा खर्च नहुने, ढिलो गरी हतारले कार्य गर्ने तरिकालाई पूर्ण रूपमा निरुत्साहित गरिनेछ। निर्धारित समय र लागतमा कार्य सम्पन्न गर्ने, निर्माण गुणस्तर कायम गर्ने र निर्णायककर्ता तथा निर्माण सम्बद्ध व्यवसाय तथा उपभोक्ता समिति परिणाम प्रति जवाबदेही र उत्तरदायी हुने प्रणालीको विकास गरिनेछ। सभाध्यक्ष महोदय, यो बजेटको कार्यान्वयनबाट पाणिनी गाउँपालिकालाई थप आगामी अगाडि बढाउन मद्दत पुग्ने विश्वास लिएको छु। बजेट तर्जुमा गर्दा मार्गनिर्देशन प्रदान गर्नुहुने आदरणीय अध्यक्षज्यू, परामर्श दिने वडा अध्यक्षज्यूहरू, विभिन्न विभिन्न विषयका ज्ञाताहरू, विभिन्न राजनीतिक दलका नेताहरू, नागरिक समूहका अगुवाहरू, सामाजिक अभियन्ता, विषयगत कार्यालयका प्रमुखज्यूहरू एवं पत्रकार लगायत सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दछु। साथै यस कार्यमा अहोरात्र खटिने नीति कार्यक्रम र बजेट निर्माण कार्यमा सहयोग पुर्याउने प्रमुख प्रशासकीय अधिकृत एवं सफाई कर्मचारीहरूमा विशेष धन्यवाद दिन चाहन्छु। अन्त्यमा पाणिनी गाउँपालिकाको विकासमा टेवा पुर्याउनुहुने सबै करदाताहरू, सङ्घीय सरकार, प्रदेश सरकार, सङ्घ र प्रदेशमा यहाँबाट प्रतिनिधित्व गर्ने माननीयहरू, दात्री निकायहरू, गैर सरकारी तथा सामुदायिक संस्था, सरकारी संस्थाहरू लगायत पाणिनीवासी र पाणिनी गाउँपालिकालाई माया गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यस अवसरमा हार्दिक आभार प्रकट गर्दै यो बजेटको सफल कार्यान्वयनमा समेत सबैको पूर्ण सहयोगको अपेक्षा एवं विश्वास गर्दछु। धन्यवाद।